एउटा कुरा सोचौँ है, मानौ एउटा निकै चल्तीको स्मार्टफोन छ।
हजुर।
अनि बाहिरबाट हेर्दाखेरि नि त्यसको बडी रातारात परिवर्तन भयो। मतलब स्क्रिन अझै ठुलो भयो, क्यामेराको लेन्स फेरियो र डिभाइसको तौल पनि बढ्यो।
बाहिरी रूप पुरै चेन्ज भयो।
हो, बाहिरबाट हेर्दा पुरै नयाँ। तर यहाँनिर एउटा गम्भीर समस्या छ क्या। त्यो फोनभित्रको जुन अपरेटिङ सिस्टम छ नि, सफ्टवेयर, त्यो भने अझै पुरानै छ र नयाँ भर्सन चाहिँ ब्याकग्राउन्डमा भर्खर बिस्तारै डाउनलोड हुँदैछ।
हजुर।
यस्तो अवस्थामा त्यो डिभाइसमा के हुन्छ होला?
पक्कै पनि डिभाइसले राम्रोसँग काम गर्दैन।
एकदम। प्रोसेसर अत्यधिक तातिन्छ, सिस्टममा अनगिन्ती ग्लिचहरू आउँछन्, एपहरू क्र्यास हुन थाल्छन् अनि फोनले बिल्कुलै अप्रत्याशित व्यवहार देखाउन थाल्छ।
हो, यो ओभरहिटिङ भइरहेको डिभाइसको रूपकले नि वास्तवमा मानव शरीरभित्र चलिरहेको उथलपुथललाई बुझ्न धेरै सजिलो बनाउँछ।
होइन त?
एकदमै। हामी अक्सर उमेर बढ्ने प्रक्रियालाई एउटा शान्त र प्राकृतिक रेखामा अघि बढिरहेको मान्छौँ क्या, तर
तर त्यस्तो हुँदैन।
हुँदैन नि। तर जब शरीरको तीव्र वृद्धि र मस्तिष्कको ढिलो परिपक्वताबीच तालमेल मिल्दैन नि, त्यहाँ एउटा भयानक असमझादारी सुरु हुन्छ। हार्डवेयर र सफ्टवेयर बीचको यही द्वन्द्व नै वास्तवमा किशोर अवस्थाको मूल कथा हो।
वाओ, कति सटिक कुरा। अनि नि यही कथालाई आज हामी यस गहिरो छलफलमा एकदमै मिहिन ढङ्गले केलाउँदैछौँ।
हजुर।
आज हामीसँग इन्द्रप्रसाद तिमल्सेनाद्वारा लिखित निकै महत्त्वपूर्ण स्रोत सामग्री छ, जसको शीर्षक रहेको छ किशोरावस्थाको परिचय, विकासात्मक पक्षहरू र शैक्षिक उपयोगिता।
यो निकै राम्रो स्रोत हो।
एकदमै। अनि यसैका प्रमुख अंशहरूमा टेकेर आज हामी यो विषयमा कुरा गर्दैछौँ। यस छलफलको मुख्य मिसन भनेको नि किशोर किशोरीलाई केवल विद्रोही वा समस्याका रूपमा हेर्ने हाम्रो जुन परम्परागत चस्मा छ नि, त्यसलाई फुकाल्ने प्रयास गर्नु हो।
त्यो चस्मा फुकाल्न एकदमै जरुरी भइसक्यो।
किनकि यो केवल उमेरको अङ्क बढ्ने कुरा मात्रै हुँदै होइन, यो त मानव जीवनको सम्पूर्ण भावी दिशा तय गर्ने सबैभन्दा जटिल संक्रमणकाल हो।
हो नि।
तर मलाई सुरुमै एउटा कुरा बुझ्न मन लाग्यो, जस्तो इतिहासमा मानिसहरूले यो शारीरिक र मानसिक असमझदारीलाई कसरी हेर्थे? के यो सधैँ यस्तै अलग्गै अवस्थाको रूपमा चिनिन्थ्यो त?
ऐतिहासिक रूपमा हेर्ने हो भने नि, निकै लामो समयसम्म समाजले किशोरावस्था भन्ने छुट्टै चरण हुन्छ भनेर स्वीकारै गरेको थिएन।
ए, साँच्चै?
हजुर। सुरु सुरुमा त किशोरावस्था र यौवन अवस्थालाई एउटै डालोमा राखिन्थ्यो क्या।
एउटै मानिन्थ्यो?
एकदम। एउटा 13 वा 14 वर्षको बच्चालाई केवल एउटा सानो आकारको वयस्क वा भनौँ न मिनी अडल्टका रूपमा हेरिन्थ्यो। उनीहरूबाट ठूला मान्छेकै जस्तो व्यवहारको अपेक्षा गरिन्थ्यो।
भनेपछि बच्चाकै शरीरमा ठूलो मान्छे खोजिन्थ्यो।
ठ्याक्कै। तर जब 19औं शताब्दीमा चार्ल्स डार्विनले विकासात्मक मनोविज्ञानको बीजारोपण गरे नि, तब मानव विकासका चरणहरूलाई अलि फरक ढङ्गले हेर्न थालियो।
हजुर।
त्यसपछि अमेरिकी मनोवैज्ञानिक जी स्ट्यानले हल आउनुभयो। उहाँ मनोविज्ञानमै विद्यावारिधि गर्ने पहिलो व्यक्ति पनि हुनुहुन्छ। उहाँले नै किशोरावस्था यौवन अवस्थाभन्दा बिल्कुलै अलग र विशिष्ट अवस्था हो भनेर स्थापित गर्नुभएको हो।
ए, भनेपछि उहाँकै कारणले आज हामी यसलाई चिन्छौँ।
हजुर, हलकै कारण आज हामी यसलाई छुट्टै मनोविज्ञानको रूपमा अध्ययन गरिरहेका छौँ।
यो त एकदमै रोचक कुरा भयो। यसै सन्दर्भमा नि मैले स्रोत सामग्री पढ्दा श्रेष्ठको एउटा निकै घतलाग्दो भनाइ भेटेकी थिएँ। उहाँ भन्नुहुन्छ, किशोरावस्था जैविकता अर्थात् बायोलोजीबाट सुरु भएर संस्कृतिमा अन्त्य हुन्छ।
हो, निकै गहिरो भनाइ हो यो।
अनि त्यसपछि फेरि रोजर्सको अर्को सिद्धान्त आउँछ नि त।
हजुर, रोजर्सको सिद्धान्त।
जस अनुसार किशोरावस्थाका विशेषताहरू ठाउँ र देश अनुसार नितान्त फरक हुन्छन् भनिएको छ। जस्तो कि नेपाली किशोर किशोरीलाई अमेरिकी किशोर किशोरीसँग तुलना गर्न सकिँदैन भनेर प्रष्ट लेखिएको छ।
एकदमै प्रष्ट छ त्यो कुरा।
तर पर्खनुहोस् है, यहाँनिर मलाई अलिकति विरोधाभास लागिरहेको छ।
कस्तो विरोधाभास?
त्यही त नि, काठमाडौँमा हुर्किरहेको 15 वर्षको किशोरको र न्युयोर्कमा हुर्किरहेको किशोरको शरीरमा आउने हर्मोनल स्पाइक त उही नै हो, अनि किन यिनीहरूलाई तुलना गर्न मिल्दैन त? यो भिन्नता ठ्याक्कै कहाँबाट सुरु हुन्छ?
यो एकदमै सान्दर्भिक प्रश्न हो। यहाँको सबैभन्दा आकर्षक पक्ष के हो भने नि, जैविक आवेग अर्थात् बायोलोजिकल इम्पल्स पक्कै पनि युनिभर्सल हो।
हजुर,
यसमा कुनै शङ्का छैन।
शरीरले माग्ने कुरा एउटै हो।
हो, शरीरले माग्ने कुरा, हर्मोनले ल्याउने छटपटी र ऊर्जा संसारभरका किशोर किशोरीमा एउटै हुन्छ।
तर
तर त्यो ऊर्जालाई पोख्ने भाँडो कुन आकारको छ भन्ने कुरा चाहिँ संस्कृतिले तय गर्छ क्या।
ए, भाँडोको आकार।
एकदम। यसलाई यसरी बुझाउन, जैविकता इन्जिन हो भने संस्कृति त्यसलाई नियन्त्रण गर्ने ट्राफिक नियम हो।
वाउ, क्या राम्रो उदाहरण, इन्जिन र ट्राफिक नियम।
हजुर। जस्तो मानौ न्युयोर्कको कुनै किशोरले आफ्नो विद्रोही स्वभाव देखाउन कपाल रङ्गाउला वा शरीरभरि ट्याटु खोप्ला।
त्यो त त्यहाँ सामान्य नै होला।
हो नि, त्यसलाई त्यहाँको समाजले एउटा सामान्य फेजका रूपमा पचाउन सक्छ। तर
तर हाम्रो जस्तो समाजमा
हाम्रो जस्तो अलि रूढिवादी वा भनौँ न परम्परागत नेपाली समाजमा त्यही जैविक विद्रोहीपन केवल ठुलाबडालाई प्रश्न गर्ने वा अलिकति मुख फर्काउने कुरामा सीमित हुन सक्छ।
अनि त्यसैलाई ठुलो इस्यु बनाइन्छ।
एकदम। यहाँ त्यति गर्दा नै निकै ठुलो अपराध मानिन्छ, कस्तो छाडा भयो भनिन्छ।
हजुर।
शारीरिक परिवर्तन एउटै भए पनि नि कुन व्यवहारलाई समाजले स्वीकार्छ र कुनलाई दण्डित गर्छ भन्ने कुराले उनीहरूको मानसिकता र हुर्काइमा आकाश जमिनको फरक ल्याइदिन्छ।
भनेपछि समाजको रियाक्सनले फरक पार्ने रहेछ।
हो, त्यही भएर जैविकताबाट सुरु भएको यात्रा अन्ततः संस्कृतिमा गएर ठोक्किन्छ र त्यही विलय हुन्छ भनिएको।
अब कुरा एकदमै झर्लङ्ग भयो। भनेपछि नि भित्रको इन्जिन उही भए पनि बाहिरको बाटो र स्पिड ब्रेकर फरक भएकाले उनीहरूको यात्रा फरक हुँदो रहेछ।
ठ्याक्कै।
अनि यही यात्राको क्रममा नि यो उमेरलाई एउटा सङ्क्रमणको अवस्था पनि भनिएको छ। स्रोतमा यसलाई विगतका मूल्यमान्यता र वर्तमानको अपेक्षा बीचको झुलुङ्गे पुल भनेर धेरै ठाउँमा व्याख्या गरिएको छ।
हजुर, ट्रान्जिसनल फेज।
तर नि मलाई यो पुलको रूपक अलि पुरानो लाग्यो क्या।
हो र? किन नि?
बरु मलाई त यो अवस्था यस्तो गाडी चलाए जस्तो लाग्छ जहाँ नि जैविकता र हर्मोनले एक्सिलेटरलाई पुरै थिचेको छ। गाडी एकदम तीव्र गतिमा हुइकिरहेको छ, तर निर्णय लिने क्षमता अर्थात् दिमागको प्रिफ्रन्टल कर्टेक्स जसले स्टेरिङ र ब्रेकको काम गर्नुपर्ने हो नि, त्यो चाहिँ अझै इन्स्टल भइसकेकै छैन।
हजुर, एकदमै सही कुरा गर्नुभयो।
अनि यही गति र नियन्त्रणविहीन अवस्थामा एउटा ठूलो कुरा सुरु हुन्छ नि, पहिचानको सङ्कट वा आइडेन्टिटी क्राइसिस।
हो, त्यहीँबाट सुरु हुन्छ सङ्कट।
म को हुँ, समाजमा मेरो भूमिका के हो, म कता गइरहेको छु जस्ता प्रश्नहरू उब्जिन्छन्। यसको समग्र अर्थ के हो त?
यो गाडीको एक्सेलरेटर र ब्रेकको तुलना निकै सटिक छ। उनीहरू असाध्यै तीव्र गतिमा अघि बढ्न त खोजिरहेका छन्, तर कुन दिशामा जाने भन्ने स्टेरिङ उनीहरूको हातमा छैन। र यो पहिचानको सङ्कट झन गहिरिनुको पछाडि नि हाम्रै अभिभावक र समाजले दिने मिक्स्ड सिग्नल अर्थात् दोहोरो सन्देशको ठूलो हात छ।
ए, अभिभावकको गल्ती पनि छ यसमा।
गल्तीभन्दा पनि एउटा दोधारेपन भनौँ न, स्रोतले यसलाई स्पष्ट रूपमा दोधारेपन भनेर प्रष्ट पारेको छ।
कस्तो दोधारेपन, अलि बुझाइदिनुस् न।
जस्तो कि एउटा किशोर वा किशोरीले सानो बच्चा जस्तो अलिकति चकचके व्यवहार गर्यो भने अभिभावकले के भन्छन्?
अब सानो छैनस्, ठुलो भइस् भन्छन् होला।
हो, ठुलो भइस, ठुलाले जस्तो परिपक्व व्यवहार गर भन्छन्।
हजुर।
तर फेरि जब त्यही किशोरले अलिकति वयस्क जस्तो काम गर्न खोज्छ नि, उनको कुनै महत्त्वपूर्ण निर्णय म आफै लिन्छु भन्न खोज्छ,
जस्तो कि? अनि?
अब तिनै अभिभावक झोक्किँदै भन्छन्, साह्रै ठुलो पल्टी छस्, हामी छौ नि, जे भन्यो त्यही मान्ने गर।
वाउ, हो त नि।
एकातिर त ठुलो भइस् भन्ने र अर्कोतिर फेरि त अझै बच्चा नै छस् भन्ने, यस्तो निरन्तरको विरोधाभासले गर्दा नि
उनीहरूको दिमागमा झन कन्फ्युजन हुन्छ।
एकदम उनीहरूको दिमागमा म वास्तवमा हुँ चाहिँ को त, बच्चा हुँ कि ठुलो हुँ भन्ने गहिरो सङ्कट पैदा हुन्छ।
यो सुनेपछि मलाई एउटा कुरा याद आयो। यदि यो कुरा सुन्ने कोही हुनुहुन्छ जसको घरमा टिनेजर छन् नि, अनि उनीहरूले अचानक आफ्नो पुरै पकेटमारको पैसा के भन्छ महँगा ब्रान्डेड जुत्तामा उडाउन थालेका छन् वा साथीभाइको अगाडि नयाँ मोटरसाइकल चढेर रवाफ देखाउन थालेका छन् भने यो कुराले धेरै कुरा प्रश्न पार्छ जस्तो लाग्यो।
हजुर, पक्कै पनि।
किनकि बाहिरबाट हेर्दा त हामीलाई लाग्छ नि यो उमेरमा कस्तो फुजुल खर्च गरेको, कस्तो देखावटीपन आएको।
हो, प्राय सबैले त्यही भन्छन्।
तर यो कुरा पहिचानको सङ्कटसँग कसरी जोडिएको छ त? के उनीहरूले महँगा सामान मार्फत आफ्नो अस्तित्व प्रमाणित गर्न खोजेका हुन्?
मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा नि यो कुनै देखावटीपन हुँदै होइन।
होइन र?
होइन, यो त एउटा सर्भाइभल ट्याक्टिक अर्थात् बाँच्ने उपाय हो उनीहरूको लागि।
वाउ, बाँच्ने उपाय पो।
हजुर, जब कुनै व्यक्तिको आन्तरिक पहिचान भताभुङ्ग हुन्छ नि, जब उसलाई भित्रबाट म को हुँ भन्ने कुराको कुनै स्पष्टता हुँदैन, तब मानिसले स्वाभाविक रूपमा बाहिरी वस्तुहरूमा एङ्कर खोज्न थाल्छ, सहारा खोज्न थाल्छ।
ए, भनेपछि आफूलाई केही कुरासँग जोड्न खोज्छ।
एकदम। उनीहरूले लगाएको ब्रान्डेड कपडा वा उनीहरू कुन साथीहरूको समूह अर्थात् पियर ग्रुपमा हिँड्छन् भन्ने कुराले नि उनीहरूलाई एउटा अस्थायी पहिचान दिन्छ के। उनीहरूले समाजलाई हेर्नुहोस्, म पनि यो समूहको हिस्सा हुँ, मेरो पनि अस्तित्व छ भनेर देखाउन ती बाहिरी साधनहरूको सहारा लिएका हुन्।
ए, मतलब भित्रको खालीपन बाहिरबाट भर्न खोजेको।
ठ्याक्कै। आफ्नो शरीर र मनभित्र चलिरहेको अस्तव्यस्ततालाई नियन्त्रण गर्न नसकेपछि नि बाहिरी आवरणलाई नियन्त्रण गरेर सान्त्वना खोज्ने यो एउटा हताश प्रयास हो उनीहरूको।
यो त साँच्चीकै नै आँखा खोल्ने कुरा हो। बाहिरी आवरणलाई नियन्त्रण गर्ने प्रयास यस कारण पनि हुन्छ होला, किनभने आफ्नो शरीरभित्र के भइरहेको छ भन्ने कुरामा त उनीहरूको कुनै नियन्त्रणै हुँदैन नि।
एकदम सही भन्नुभयो।
शारीरिक परिवर्तनका कुरा गर्दा स्रोतमा ग्रेसले केही परिवर्तन सर्वव्यापी हुने र केही चाहिँ लिङ्ग विशेष हुने कुरा उल्लेख गरेका छन्।
हजुर, ग्रेसको भनाइ त्यही छ।
तर मलाई स्रोतमा रहेको अर्को एउटा सिद्धान्त, हर्लकको सिद्धान्त नि, त्यो चाहिँ सबैभन्दा चाखलाग्दो लाग्यो।
हर्लकले के भनेका छन् भने?
हर्लकले भनेका छन् कि शारीरिक परिवर्तनको दर र व्यवहार वा मनोवृत्तिमा हुने परिवर्तनको दर समतुल्य हुन्छ रे।
हो।
अर्थात् शरीर जति तीव्र गतिमा बढ्छ, व्यवहार पनि त्यति नै अस्थिर हुन्छ, अनि वृद्धि कम हुँदै जाँदा व्यवहार पनि स्थिर हुन्छ। यो कस्तो रोचक कुरा।
हो, हर्लकको यो सिद्धान्तले के देखाउँछ भने नि, शरीर र मन भनेका छुट्टा छुट्टै चल्ने यन्त्र होइनन्। यी दुवै एकअर्कासँग गहिरोसँग जोडिएका छन्। यसलाई मनोवैज्ञानिक ब्यारोन र पिटरसनको अध्ययनले अझ प्रष्ट पारेको छ नि स्रोतमा।
उहाँहरूको अध्ययनमा के थियो?
उहाँहरूको अनुसन्धानले विशेष गरी चाँडो यौन परिपक्व हुने वा चाँडै शारीरिक वृद्धि हुने केटीहरूमा निकै बढी नकारात्मकता र मानसिक तनाव हुने देखाएको छ।
ए, चाँडै परिपक्व हुने केटीहरूमा?
हजुर, आफ्ना दौतरीहरूभन्दा शारीरिक रूपमा अग्लो वा अलि वयस्क देखिँदा नि उनीहरूमा एक प्रकारको असहजता उत्पन्न हुन्छ क्या।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। म एउटा प्रश्न गरिहालौँ है।
हजुर, भन्नुहोस् न।
चाँडो परिपक्व हुने केटीहरूमा देखिने यो जुन नकारात्मकता छ नि, के यो उनीहरूको शरीरभित्र चलिरहेको हर्मोनको कारणले मात्र उब्जिएको हो वा समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण बदलिएको कारणले हो?
यो धेरै महत्त्वपूर्ण प्रश्न हो।
किनकि शारीरिक रूपमा वयस्क देखिने बित्तिकै त मानिसहरूको अपेक्षा र हेराई दुवै त परिवर्तन हुन्छ नि त, होइन र?
एकदम। यहाँ दुवै कुराको भूमिका हुन्छ, तर समाजको प्रतिक्रिया र हेराइको प्रभाव धेरै गहिरो हुन्छ। जब एउटी किशोरी शारीरिक रूपमा चाँडै वयस्क जस्ती देखिन्छिन्, तर भावनात्मक र मानसिक रूपमा त उनी अझै बच्चा नै हुन्छिन् नि।
हो त नि, मन त बच्चे हुन्छ।
तब समाज र विशेष गरी वयस्क पुरुषहरूबाट उसले नचाहिँदो र असहज ध्यान, जसलाई अनवान्टेड एटेन्सन भनिन्छ, त्यो पाउन थाल्छिन्।
यो त एकदमै गम्भीर कुरा हो।
हो नि, समाजले उनको शरीरको आकार हेरेर उनीसँग परिपक्व व्यवहारको अपेक्षा गर्छ, जुन दिन उनी मानसिक रूपमा तयार भइसकेकी हुँदैनन्।
हजुर।
यही शारीरिक स्वरूप र भावनात्मक परिपक्वता बीचको भयानक खाडलले नि उनीहरूलाई त्रसित बनाउँछ, डिप्रेसनमा धकेल्छ र उनीहरूमा नकारात्मकता बढाउँछ।
वाओ।
अनि उनीहरू नचाहिँदो यौन व्यवहार वा अन्य जोखिमपूर्ण परिस्थितिमा फस्ने सम्भावना पनि यसै कारणले गर्दा उच्च हुन्छ।
सायद यही भएर होला नि अन्ना फ्राइड जस्ता प्रख्यात मनोवैज्ञानिकले यो उमेरलाई समस्यामूलक उमेर भने कि?
हजुर, अन्ना फ्रोइडले त्यही भनेकी छिन्।
स्रोतमा उल्लेख गरिए अनुसार उनीहरूले समस्या समाधान गर्न नसक्नु उनीहरूको क्षमता नभएर होइन रे, बरु ऊर्जाको कमीले हो रे।
हो, ऊर्जाको बाँडफाँडको कुरा आउँछ यहाँ।
यो बुँदालाई अझै सरल भाषामा भन्नुपर्दा नि, के हामी यो भन्न सक्छौँ कि किशोर किशोरीहरू जानाजान अटेरी वा विद्रोही भएका होइनन्?
एकदम।
बरु उनीहरू भित्रभित्रै पूर्ण रूपमा एक्जस्टेड अर्थात् थाकेका छन्। के यो साँचो हो?
पूर्ण रूपमा साँचो हो। अन्ना फ्रोइडको जुन यो ऊर्जा बाँडफाँड अर्थात् इनर्जी डिस्ट्रिब्युसनको सिद्धान्त छ नि, यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ।
यसलाई कसरी बुझ्ने त?
यसलाई यसरी बुझौँ, मानौ तपाईँको शरीरभित्र एउटा पुरै नयाँ घर निर्माण भइरहेको छ। हड्डीहरू लम्बिरहेका छन्, मांसपेशीहरू विस्तार भइरहेका छन्, मस्तिष्कका नसाहरू नयाँ सिराबाट जोडिँदैछन् र प्रजनन अङ्गहरू सक्रिय भइरहेका छन्। यो प्रक्रियाले व्यक्तिको अधिकांश शारीरिक र मानसिक क्यालोरी तथा ऊर्जा खपत गरिदिन्छ।
ए, भनेपछि इनर्जी सबै त्यतै गयो।
हजुर, जब शरीरभित्रै यत्रो ठूलो युद्ध चलिरहेको छ र ऊर्जा त्यहाँ खर्च भइरहेको छ भने नि, उनीहरूसँग गणितको गाह्रो हिसाब गर्न कोठा सफा गर्न वा अभिभावकले भनेको कुरा शान्त भएर सुन्नका लागि अतिरिक्त ऊर्जा नै बाँकी हुँदैन।
वाउ, यो त मैले सोचेकै थिएन।
उनीहरू अल्छी भएका होइनन्, उनीहरूको ब्याट्री शारीरिक विकासमै पुरै ड्रेन भइरहेको छ।
यो साँच्ची नै महत्त्वपूर्ण परिप्रेक्ष्य हो नि। हामी बाहिरबाट हेरेर उनीहरूलाई कस्तो अल्छी, कस्तो अटेरी भन्छौँ, तर उनीहरूको शरीरभित्रको सिस्टम भने पुरै ओभरलोडमा चलिरहेको हुँदो रहेछ।
हजुर,
अनि नि यही ओभरलोड र ऊर्जाको कमीले गर्दा सायद सही निर्णय लिन नसक्ने अवस्था सृजना हुन्छ होला, जसलाई स्रोतमा डरलाग्दो उमेर भनेर पनि त व्याख्या गरिएको छ नि।
एकदमै हो, ड्रेडेड एज।
मूल्य मान्यताको वास्तविक धरातल नहुनु, सही र गलत छुट्याउने जुन एउटा फिल्टर हुन्छ नि, त्यसले काम नगर्नु, अनि वयस्क भएको सान देखाउन चुरोट, जाँड, रक्सी र यौन क्रियाकलापमा संलग्न हुने प्रवृत्ति एकातिर छ क्या।
हजुर, जसले गर्दा आत्महत्या र लागु औषधको जोखिम पनि बढाउँछ।
हो, तर अर्कोतिर नि ठ्याक्कै यसको विपरीत एउटा अनौठो प्रवृत्ति पनि छ, दिवा स्वप्नको उमेर वा टाइम अफ अनरियलिजम।
हजुर, यो अर्को पाटो हो।
बाहिरी संसार असामाजिक छ भने उनीहरू एकलकाँटे भएर शून्य आकाशमा घर बनाउन थाल्छन्। यसलाई नि म भर्चुअल रियालिटी वा VR चस्मासँग तुलना गर्न रुचाउँछु।
हे, VR चस्मा कसरी नि?
जस्तो कि जब बाहिरको संसार असाध्यै डरलाग्दो र अपेक्षाहरूले भरिएको हुन्छ नि, उनीहरू VR चस्मा लगाई झैँ आफ्नै दिमागभित्र एउटा सुरक्षित र जादुमयी संसार बनाउँछन्। विश्वका प्रसिद्ध नायक वा नायिका भएको, पत्रकारहरू पछि पछि लागेको उडन्ते कल्पना गर्छन्। यो त एक हिसाबले यथार्थबाट भाग्ने उपाय हो नि, होइन र?
यो भर्चुअल रियालिटीको रूपकले उनीहरूको भाग्ने प्रवृत्ति वा एस्केपिजमलाई त एकदमै राम्रोसँग बुझाउँछ।
हजुर।
तर यहाँनिर एउटा गहिरो भिन्नता छ जसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
कस्तो भिन्नता?
जब तपाईँ वा म VR चस्मा लगाउँछौँ नि, हामीलाई भित्रभित्रै थाहा हुन्छ कि यो संसार नक्कली हो र चस्मा फुकालेपछि हामी यथार्थमा फर्कनुपर्छ।
हो नि, त्यो त हामीलाई थाहा हुन्छ।
तर किशोर किशोरीको यो जुन टाइम अफ अनरियालिजम छ नि, यसमा उनीहरूको मस्तिष्कले ती दिवा स्वप्नहरूलाई कुनै असम्भव कल्पना नभई नितान्त प्राप्त गर्न सकिने यथार्थको रूपमा ग्रहण गर्छ।
वाउ, साँच्चै?
हजुर, उनीहरूलाई साँच्चै लाग्छ कि उनीहरू रातारात सुपरस्टार बन्न सक्छन् वा संसार बदल्न सक्छन्।
भनेपछि उनीहरूले VR लगाएको मात्र होइन, त्यो VR नै असली दुनियाँ हो भन्ने विश्वास गरिरहेका छन्।
एकदमै,
तर किन त? दिमागले किन यस्तो फेक रियालिटी बनाउँछ होला त?
किनकि नि यो एउटा कोपिङ मेकानिजम हो।
ए, बच्ने तरिका,
हो, जब वास्तविक संसारले तपाईँलाई निरन्तर असफलता, दबाव र आलोचना मात्र दिन्छ,
जस्तो कि अभिभावकको किचकिच।
अभिभावकको किचकिच, पढाइको प्रेसर, साथीभाइको बुलिङ, यस्तो कुराहरू आउँदा कलिलो मस्तिष्कले त्यसलाई सहन सक्दैन। आफूलाई सुरक्षित राख्न र आफ्नो मनोवैज्ञानिक पतन हुन नदिने नि मस्तिष्कले इमर्जेन्सी ब्रेक लगाउँछ क्या।
वाउ,
अनि एउटा यस्तो कल्पनाको संसार सृजना गर्छ जहाँ त्यो किशोर वा किशोरी नै सम्पूर्ण नियन्त्रणमा हुन्छ, उनै त्यहाँको हिरो हुन्छ।
भनेपछि यो कुनै मानसिक रोग होइन?
पटक्कै होइन, यो त अत्यधिक दबावबाट बच्न मस्तिष्कले अपनाएको सुरक्षा कवच मात्र हो।
कस्तो गजबको कुरा।
र खुसीको कुरा के छ भने नि, स्रोत सामग्रीले पनि प्रश्न पारे झैँ जब उमेर बढ्दै जान्छ र उनीहरूले बिस्तारै बाहिरी संसारसँग समायोजन गर्न सिक्छन्, यो दिवा स्वप्नको उडान आफै बिस्तारै यथार्थको धरातलमा ओर्लिन्छ।
ए, आफै नर्मल हुँदै जान्छ।
हजुर,
यो सबै मनोवैज्ञानिक र जैविक उथलपुथललाई बुझिसकेपछि नि अब यसको व्यावहारिक पाटोतर्फ लागौँ न त।
हुन्छ,
यो जानकारी सुन्न जो कोहीलाई किन आवश्यक छ, विशेष गरी शिक्षक, अभिभावक र समाजका लागि यसको शैक्षिक तथा सामाजिक उपयोगिता के छ त?
यो निकै महत्त्वपूर्ण पाटो हो।
स्रोतले स्पष्ट पारेको छ कि शैक्षिक दृष्टिकोणले यो उमेर उच्च शिक्षाको र भावी करियरको ठोस आधार तयार गर्ने समय हो।
हो, फाउन्डेसन नै यही हो।
तर यही बेला अनावश्यक कुरामा रुचि गयो, अनियमितता बढ्यो वा केटाकेटी साथी बनाउने प्रवृत्ति चाँडै विवाहमा परिणत भयो भने यसले सम्पूर्ण भविष्य भताभुङ्ग पार्छ।
एकदमै।
नचाहेको गर्भ अर्थात् अनवान्टेड प्रेग्नेन्सी जस्ता गम्भीर दुर्घटनाहरूले उनीहरूको शिक्षा र स्वास्थ्य दुवैलाई सधैँका लागि बन्द गरिदिन सक्छन् नि त।
यो त एउटा सिङ्गो पुस्ता जोगाउने कुरा भएन र?
बिल्कुल भयो नि। यो केवल एउटा व्यक्तिको करियरको कुरा मात्रै हुँदै होइन।
हजुर, सामाजिक दृष्टिकोणले हेर्दा नि किशोर किशोरीले आफ्नो शारीरिक रूप, रङ र अङ्गहरूको विकासलाई कसरी स्वीकार गर्छन् भन्ने कुराले उनीहरूको सम्पूर्ण भविष्यको आत्मविश्वास निर्धारण गर्छ क्या।
बडी इमेजको कुरा।
हो, यदि हुर्किने क्रममा उनीहरूले आफ्नो शरीरलाई सहज रूपमा स्वीकार्न सकेनन् वा समाजले उनीहरूको शारीरिक स्वरूपलाई लिएर जिस्क्याउने काम भयो भने नि,
उनीहरूमा गहिरो हिंताबोध उत्पन्न हुन्छ होला।
एकदम गहिरो हिंताबोध हुन्छ। उनीहरू समाजमा घुलमिल हुन डराउने, लजाउने र सधैँका लागि एकल काँटे बन्ने सम्भावना हुन्छ। त्यसैले अभिभावक र शिक्षकहरूको भूमिका यहाँ धेरै गम्भीर हुन्छ।
उनीहरूले के गर्नुपर्छ त?
उनीहरूलाई एउटा कडा कन्ट्रोलर वा जेलरको रूपमा होइन कि एक सुरक्षित मार्गदर्शकको रूपमा उभिनु आवश्यक छ।
अर्थात् जब त्यो स्मार्टफोनमा सफ्टवेयर अपडेट भइरहेको हुन्छ र फोन तातेर ह्याङ भइरहेको हुन्छ नि, तब फोनलाई भित्तामा पछाडेर वा पिटेर समस्या समाधान हुँदैन।
पक्कै हुँदैन।
हामीले धैर्यताका साथ त्यो अपडेट पूरा हुन्जेल कुर्नुपर्छ र सिस्टमलाई सुरक्षित राख्नुपर्छ, होइन त?
एकदम सही। किशोर अवस्थामा हुने एउटा सानो गल्ती वा सही मार्गदर्शनले केवल त्यो व्यक्तिको मात्र होइन, सिङ्गो समाजको र आउने पुस्ताको भविष्य कोर्छ। अभिभावक र शिक्षकले उनीहरूको यो जैविक आँधीबेहरीलाई बुझेर नि उनीहरूको व्यवहारलाई सही मूल्याङ्कन गरी उचित पथ प्रदर्शन गर्नुबाहेक अर्को कुनै विकल्पै छैन।
हो नि। आजको यो पुरै विस्तृत छलफलको सार निकाल्ने हो भने नि एउटा प्रष्ट तस्बिर अगाडि आउँछ। किशोरावस्था भनेको केवल उमेर बढ्ने वा क्यालेन्डरका पाना पल्टिने सामान्य प्रक्रिया मात्रै होइन रहेछ।
होइन।
यो त एक व्यक्तिले आफ्नो शरीरभित्र चलिरहेको त्यो भयानक जैविक आँधीबेरीलाई शान्त पार्दै आफूलाई समाजको सांस्कृतिक ढाँचाभित्र स्थापित गर्न गर्ने अत्यन्तै संवेदनशील, जोखिमपूर्ण र महत्त्वपूर्ण यात्रा रहेछ।
हो, मलाई विश्वास छ यो गहिरो छलफल सुनेपछि जो कोहीले पनि अब किशोर किशोरीको विद्रोही, अटेरी वा एकलकाँटे व्यवहारलाई केवल बदमासी वा सङ्गत बिग्रिएको भनेर मात्रै पन्छ्याउनु हुने छैन।
पक्कै पनि।
त्यसको पछाडि उनीहरूभित्र चलिरहेको पहिचानको सङ्घर्ष, शरीर निर्माणमा भइरहेको ऊर्जाको अत्यधिक खपत र बाहिरी संसारसँगको समायोजनको पीडालाई अब अलि बढी समानुभूति वा एम्प्याथीका साथ हेर्न सकिनेछ।
हजुर, एम्प्याथी त धेरै नै जरुरी छ। जाँदा जाँदै नि म यो छलफलको सुरुवाती बिन्दुमा उल्लेख गरिएको श्रेष्ठको एउटा सिद्धान्तमा फेरि फर्किन चाहन्छु।
कुन सिद्धान्त?
उहाँले भन्नुभएको थियो नि, किशोरावस्था जैविकताबाट सुरु भएर संस्कृतिमा अन्त्य हुन्छ भनेर।
ए हजुर, हो।
यसैमा टेकेर म सुन्ने सबैका लागि एउटा विचारोत्तेजक प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
परम्परागत समाजमा एउटा स्थिर संस्कृति हुन्थ्यो अनि किशोर किशोरीहरू बिस्तारै त्यो संस्कृतिमा घुलमिल भएर वयस्क बन्थे र उनीहरूको किशोरावस्था त्यहीँ गएर अन्त्य हुन्थ्यो।
हजुर, पहिले त्यस्तै थियो।
तर आजको यो तीव्र रूपमा परिवर्तन भइरहेको डिजिटल र ग्लोबल संस्कृतिलाई विचार गरौँ त यहाँ मूल्यमान्यताहरू दिनदिनै फेरिरहेका छन्।
एकदमै फास्ट चेन्ज छ अहिले।
टिकटक, इन्स्टाग्राम र आर्टिफिसियल इन्टेलिजेन्सले हरेक महिना रियालिटीको परिभाषा बदल्दैछन्।
हो नि।
यदि किशोरावस्था गएर ठोक्किने त्यो संस्कृति नै यसरी निरन्तर हल्लिरहेको छ र स्थिर छैन भने के अब आउने पुस्ताका लागि किशोरावस्था कहिल्यै अन्त्य नै नहुने, जीवनभर चलिरहने एउटा निरन्तरको सङ्क्रमणकाल बन्दै जाने त होइन?
गहिरो प्रश्न।
के यो सफ्टवेयर अपडेट अब कहिल्यै पुरा नहुने गरी अनन्त लुपमा फस्न लागेको त छैन? यो पक्कै पनि हामी सबैले गहिरिएर सोच्नुपर्ने कुरा हो।